नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर यो सरकार बनेको आज ठ्याक्कै एक वर्ष पुगेको छ। आजभन्दा ठिक एक वर्ष अगाडि विश्वासको मत लिएर असार 30 गतेकै दिन यो समीकरणको सरकार बनेको थियो कङ्ग्रेस एमालेको। असार 17 गते 7 बुँदे सहमति गरेका कङ्ग्रेस एमाले 27 गते विश्वासको मत लिएर 30 गते सरकार बनाइसकेपछि यहाँसम्म आउँदाखेरि यो सरकारले गरेका बाचा, यो समीकरणले गरेको बाचा पुरा भयो त भन्ने प्रश्न अहिले छ। यो एउटा पाटो। अर्को पाटो, संसदमा देखिएको सांसदहरूको बोली र सरकारमा देखिएको मन्त्रीहरूको फोन। आज म यिनै पेरिफेरीमा रहेर समग्र देशको राजनीति बरालिएको छ कि साँच्चीकै सही ट्र्याकमा छ भनेर आज म कुराकानी गर्नेछु। आज मैले वर्तमान सरकारको नेतृत्व सम्हालिरहेको दल नेकपा एमालेका सांसदसँग कुराकानी गर्नेछु। आज म उहाँसँग विशेष गरेर यो सरकारको एक वर्ष र अहिलेको परिस्थिति के हो भनेर प्रश्न गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका सांसद इश्वरबहादुर रिजाल। स्वागत छ मान्यज्यू, आरामै हुनुहुन्छ?
धन्यवाद। आराम छु।
एक वर्ष पुगेकोमा शुभकामना छ, बधाई छ।
Thank you.
बडा मिठो thank you, अलिक मिठो तरिकाले thank you भन्नु भएन, अलि
नेपालीमा भन्छु धन्यवाद।
धन्यवाद, यति छोटो धन्यवाद, धन्यवाद छ भनेर अलि मुसुक्क हाँस्नुहोस् न।
मुसुक हाँसेर भनेको छु म, एकदम हृदयदेखि भनेको हो, एकदम एकदम हर्टली।
हो, त्यो हृदयदेखि नै भने हो। अब त्यसो भए यो एक वर्षको तपाईँहरूको नेतृत्वको सरकार तपाईँलाई गर्व लागेको छ कि, खुसी लागेको छ कि, छाती चौडा भएको छ कि, कस्तो छ?
तपाईँले भनेको सबै भएको छ, एकदम गर्व।
सबै भएको छ। कहाँ छाती कसरी चौडा भएको छ, गर्व कसरी लागेको छ?
पहिलो नम्बरमा राजनीतिक स्थायित्व थिएन आजभन्दा एक वर्ष अगाडि, अस्थिर राजनीति थियो, त्यसले मुलुकलाई ठुलो घाटा गरेको थियो। यो सरकार बनिसकेपछि यता हल्ला चाहिँ महिना महिनामा चलाइन्छ, तर मुलुकले स्थिर सरकार पाएको छ। किनभने मुलुकका ठुला दलहरू, पहिलो दल र सेकेन्ड दल मिलेर बनाएको सरकार जति हल्ला गरे पनि अस्थिरताको खेती गर्नेहरूको लागि यो चाहिँ राजनीतिक अस्थिरता फेरि नेपालमा सिर्जना गर्न सकिन्छ कि होइन भन्नेहरूको लागि यो अहिलेको गठबन्धनले चोटिलो जवाफ दिएको छ। किनभने राजनीतिक स्थिरता कायम यो सरकारको गर्व गर्न लायक विषय भनेको एउटा राजनीतिक स्थिरता
भनेको सरकार परिवर्तन नहुने, त्यो स्थिरता कायम छ।
छ छ छ छ
त्यसो भए मलाई बताउनुहोस् न त, अर्को पाटो, राजनीतिक स्थिरता भयो, दुई ठुला दल मिलेर सरकार बनेको छ, सरकार ढल्दैन, ढुक्कसँग चल्छ भन्ने छ, तर यो एक वर्षमा कसरी चल्यो भनेर चाहिँ, के के भयो भनेर चाहिँ आम दर्शकलाई बुझाइदिनुहोस् त।
होइन। पहिलो कुरा त अहिले मुलुकको राजस्व के अरे मुलुकको चाहिँ कुल ग्राहस्थ उत्पादन भन्छौँ नि हामी, अथवा वर्ष दिनमा चाहिँ कति आर्जन गऱ्यौँ हामीले, अर्थतन्त्रमा पहिला कति थियो, अहिले कतिले विकास भयो भन्ने कुरामा हेर्नुपर्छ।
सूचकाङ्क हेर्नुपर्छ।
त्यसरी हेर्दाखेरि अहिले 4 खर्ब विकास भएको छ अर्थतन्त्र, 61 खर्ब पुग्यो।
चार।
तपाईँ 4 खर्ब घटेको भएदेखि, यस्तो आँकडा निक्लेको भएदेखि गर्व गर्न मिल्दैन थियो, यो सरकारले कमजोरी गर्यो भनेर निष्कर्ष निक्लिन्थ्यो होला। तर 4 खर्ब अर्थतन्त्र बढ्यो र 61 खर्ब पुग्यो। यो सँगसँगै पोहोरको तुलनामा अहिले 36 अर्बले पुँजीगत खर्च भएको छ आजसम्म। अब अर्को कुरा चाहिँ 1 खर्ब 8 अर्बले राजस्व वृद्धि भयो पोहोरको तुलनामा। अर्को कुरा पोहोरको तुलनामा अहिले पोहोर 3.87% थियो आर्थिक वृद्धि दर, अहिले 4.61% वृद्धि भयो। यी सबै आँकडा सबैले स्वीकार गरेका छन्। अब यसलाई हेरेर ठुलो एउटा फर्को माडे त भन्न सकिन्न, तर व्यापक सुधार छ, सबैले भनेका छन्। अर्थतन्त्रको बाह्य क्षेत्र र खास गरिकन बाह्य क्षेत्र भन्दा नि आन्तरिक क्षेत्रमा जुन खालको चुनौती थियो, जुन खालको अर्थतन्त्र अब सङ्कुचनतिर जान्छ भन्ने खालको चाहिँ सबैको एनालाइसिस थियो, त्यो भएन। अहिले सबैले भनिराखेका छन्, सबैले भन्छन् त्यो त अब
भनेको तपाईँलाई लाग्छ यो सरकार जवाबदेही र पारदर्शी छ भनेर?
होइन, पारदर्शी छ, जवाबदेही छ, जवाबदेही किन
जवाबदेही कसरी छ, पारदर्शी कसरी छ, मलाई बताउनुहोस् त।
होइन? अब त्योभन्दा पनि यो सरकारले अपारदर्शी कामहरू के के गरेका छ भन्ने कुरा हो। चाहे तपाईँ सुशासनमा जवाबदेही हुने कुरा हो, त्यस पछाडि राष्ट्रिय स्वाधीनताको बारेमा, राष्ट्रिय स्वाभिमानको बारेमा होइन, यो सरकार चाहिँ यो पारदर्शी भएन भन्ने कुरा यस्तो त कहीँबाट मैले सुनेको छैन। हेर्नुहोस्, मैले सुनेको छैन।
सुन्नु भएको छैन?
हेर्नुहोस्, होइन, आरोप कसैले लगाउँछ भने त मेरो भन्नु केही छैन होइन, त्यसलाई त्यही ढङ्गले खण्डन गरौँला।
अब तपाईँ एउटा सांसद हुनुहुन्छ,
तर यो सरकार बडो अपारदर्शी भयो भन्ने कुरा
जवाबदेही भएन भन्ने कुरामा सत्यता छैन त्यसो भए?
होइन, जवाबदेही छ सरकार। यो गैरजिम्मेवार, जवाफहीनता यो देखिँदैन, कहीँ पनि देखिँदैन, किनभने जवाबदेही सरकार हो यो।
ओके, अब म तपाईँलाई अहिलेसम्म यो सरकारको एक वर्षको जवाबदेही पनि छ, जवाबदेही छ, प्लस तपाईँले भने जस्तो चाहिँ यो अत्यन्तै गर्व गर्न लायकको सरकार पनि छ। अब मलाई बताउनुहोस्, अब तपाईँलाई बाहिर आएका चर्चामा तपाईँ एमालेको एउटा बौद्धिक सर्कलको सांसद हुनुहुन्छ, यो एक वर्षसम्म तपाईँले सुशासनको अघि जुन शब्द निकाल्नुभयो, एक वर्षसम्म प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण अहिलेसम्म गोप्य किन छ?
होइन, अब त्यो सार्वजनिक हुनुपर्ने हो, अब त्यो सार्वजनिक हुन्छ, यो चाहिँ सार्वजनिक गर्नुपर्ने विषय सार्वजनिक हुन्छ,
कहिले हुन्छ?
होइन, हुन्छ। अब सरकार सकिसकेपछि
सरकार सकिएपछि? पख्नुहोस् न, सुशासनको दाबी गर्ने, इमान्दारिता र जवाफदेहिता जुन छ, जिम्मेवारी बोधको कुरा, सुशासनको दाबी, तर प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक नगर्नुको पछाडिको रहस्य मान्छेहरूले के भन्न थालेको भने सम्पत्ति विवरण सार्वजनिक नगर्नु भनेको जति फट्याइ गरे पनि लुकाउन पाइन्छ भनेर हो।
त्यस्तो त होइन, त्यस्तो कसरी हुन्छ त?
के हो त त्यसो भए?
तपाईँले सम्पत्ति विवरण तपाईँले सार्वजनिक गर्नु भएन, ल ठिक छ, फेरि मैले गर्नु पर्दैन भनेको छैन है, पर्छ त्यो, तपाईँले गर्नु भएन अरे, म तपाईँलाई उदाहरण दिन्छु। त्यसो भए सम्पत्ति विवरण तपाईँले सार्वजनिक नगर्दाखेरि जति पनि जसरी भए पनि कमाउन पाइन्छ, सम्पत्ति थुपार्न पाइन्छ? मेरो प्रश्न त्यहाँ हो।
पाइने रहेछ त। पर्खनुहोस् न, पाइँदैन, नियमसम्मत सिद्धान्तसम्मत पाइँदैन।
मेरै उदाहरण लिउँ।
पर्खनुहोस्, म तपाईँतिर जाँदै जान्न, म सरकारतिर जान्छु। तपाईँ एउटा सांसद हो, बुबुरो सांसद न हो। म अब यहाँनिर प्रश्न गर्न खोजेको, अहिले पछिल्लो समय सुशासनकै विषयमा सम्पत्ति विवरणको अहिले मैले चर्चा गरेँ, तर स्पेनको काण्ड आएको छ, घुस प्रकरणको टेलिफोन संवादको काण्ड आएका छन् भनेको सुशासन मन्त्रीहरूका सम्पत्ति विवरण सार्वजनिक नगर्ने मन्त्री हुँदाखेरि कति थियो सम्पत्ति थाहा छैन। अहिले 78 लाखका डिल गर्ने, कति कति लाखमा चाहिँ स्पेन पुर्याउने, यो सबै ग्राइन्ड डिजाइन भनेको चाहिँ यही हो राजनीति, यही हो सुशासन।
एउटा कुरा म तपाईँलाई अत्यन्तै दावाका साथ जिम्मेवारपूर्वक हो, जहिले पनि पुष्टि हुने गरी म के भनौँ भनेदेखि यो अहिले के भइराखेको छ भनेदेखि वर्तमान प्रधानमन्त्री
हजुर,
केपी शर्मा ओली, जो नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई चाहिँ मान्छेले प्रहार गर्ने भनेर हातमा बलेको कोइलो च्यापेर हिँडेका छन्। हेर्नुहोस्, केपी ओलीको जिउमा फाल्न भनेर प्रधानमन्त्रीको चाहिँ बडीमा त्यो तातो कोइलो फालिदिने भनेर होइन, पार्टीभित्रबाट बाहिरबाट चौतर्फी रूपमा त्यो ढङ्गले।
पार्टीभित्रबाट कि बाहिरबाट?
किनभनेदेखि स्वाभाविक हो, हिजो एक बेला मान्छेले के निष्कर्ष निकाले भनेदेखि मैले उदाहरण मात्रै दिन खोजेको, मदन भण्डारी नहुँदाखेरि यो एमाले कमजोर हुन्थ्यो भन्ने निष्कर्ष निकाले। म यति मात्रै भन्छु यसमा, यो मदन भण्डारीले गर्दाखेरि एमालेमा चाहिँ उत्तल तरङ्ग आयो भन्ने निष्कर्ष निकाले मान्छेले।
बलियो भयो पार्टी।
यति मात्रै हो मेरो जवाफ। अर्को कुरा अहिले केपीलाई ठिक त्यही छ। केपी ओली नहुँदाखेरि नेकपा एमाले कमजोर हुन्थ्यो, धाराशायी हुन्थ्यो अनि गरी खान पाइन्थ्यो भन्ने निष्कर्ष मान्छेले धेरै निकालेका छन्। अनि के हातमा बलेको कोइलो लिएर हिँडेका छन्। कतिखेर केपी ओलीको जिउमा फ्यालेला र अनि केपी ओलीलाई कमजोर बनाइएला, अनि त्यतिखेर एमाले कमजोर होला, अनि एमाले कमजोर भइसकेपछि राजनीति गरी खाइएला भन्ने मान्छेहरू धेरै छन्। जो कुरा उनीहरूले जे पाइन्छ त्यही कुरा उठाएका छन्।
तर तपाईँले
प्रधानमन्त्री उहाँ बाहिर जानुभयो, प्रधानमन्त्रीको भरमा अधिकारी को को मान्छेहरू संलग्न हुनुहुन्थ्यो त्यो सार्वजनिक भएको छ। उहाँ जाँदाखेरि पनि संसदमा बोल्नुभएको छ, फर्केर आउँदा नि यो काम गरियो भनेर बोल्नुभएको छ। अहिले त्यतिखेर त्यो एउटा कुम्भ मेला जस्तो पनि हो, त्यतिखेर नेपालबाट को को गए, त्यो दिन कति गए होलान् होइन। अनि त्यसलाई लिएर चाहिँ फेरि यो खालको प्रोपोगान्डा तपाईँलाई विश्वास लाग्छ? प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनमा दुई चारजना मान्छे लगाएर छोडेर आउनुहुन्छ भने
प्रधानमन्त्रीले नै लैजानु भयो भनेर त हामीलाई एक रति पनि विश्वास छैन, तर प्रधानमन्त्रीका आसपासमा रहेकाले लए कि भन्ने चाहिँ शङ्का चाहिँ छ।
होइन, त्यो
त्यसको जिम्मेवारी नेतृत्वको हिसाबले, नेतृत्व गरेर जाँदाको हिसाबले त लिनुपर्ने होला नि भन्ने हो।
होइन, त्यस्तो प्रधानमन्त्रीको वरिपरिका मान्छेहरूले पनि त्यस्तो गर्नुहुन्न, 1 2 3 गर्नुहुन्न।
अब त्यसो भए मलाई बताउनुहोस्, सुशासनको पर्खनुहोस्।
त्यो
अहिले पछिल्लो समयमा संसदमा साह्रै रडाएको छ, विपक्षले त साह्रै औँलै उठाएको छ, सत्ता पक्षका नेताहरूले पनि लौ यो छानबिन गर, यतिसम्म गर्न पर्ने त आवश्यकता थिएन। जुन माननीय मन्त्री यही देशबाट बनेका, यही देशका जनताले चुनेर पठाएका, 78 लाख घुस डिल गर्नुहुन्छ बिचौलियासँग, विपक्षले आरोप लाउँदै आएको, तपाईहरूलाई धारे हात लाउँदै आएको, बिचौलियाको चङ्गुलमा फसेको सरकार, यो सरकार जनताका लागि बनेकै होइन भनेर जुन धारे हात लगाइराखेका थिए, त्यसको त प्रष्टीकरण यहीँनिर आयो नि सर। सुशासनको प्रष्टीकरण यहीँनिर आयो, अर्का मन्त्री बलरामजीको कुरा आयो, तर सरकार मौन बस्नुको कारण के हो?
होइन, सरकार मौन बसेको छैन, सरकार मौन बसेको छैन।
के गरेको छ त त्यसो भए?
जुन कुरा जसलाई आरोप लागेको हो सम्बन्धित मन्त्रीले पनि भनिसक्नु भएको छ। किनभनेदेखि यी कुराहरू पुष्टि गर्न, यसलाई चाहिँ छानबिन गर्न सहज हुन्छ भने म बाटो पनि सहज गराउँछु भनेर भन्नुभएको छ, होइन?
होइन, गर्नु भएको छ, तर एउटा चिज चाहिँ सम्बन्धित ठाउँ र बाको पहिचान खोज्नु पर्यो भनेका छन् नि, फोनमा त छ त, के हो कुरा?
होइन होइन होइन
बा को हो? अरू पनि छन् र बा?
होइन, कुन प्रसङ्गमा अरू बा हुँदैन नि, तपाईँको बा हुनुहुन्न नि,
होइन, राजनीतिमा बा त को को छन् भन्ने हो नि त।
बा धेरै छन् नि। त्यो एउटा शब्दलाई त्यही अघि म भन्दैछु नि, केपी ओलीलाई के गरी कमजोर गर्न सकिन्छ, के गरी प्रहार गर्न सकिन्छ भन्ने कुरा हो क्या यो।
तपाईँहरू सांसद सत्ता पक्षको अस्ति समितिमा हेर्नुहोस् त, राज्य व्यवस्था समितिमा एउटा शब्दले कहाँसम्म पुग्यो कुरा, छानबिन समितिसम्म बन्यो नि।
ठिक छ, भन्छ
केपी ओलीको भयो भने चाहिँ एउटा शब्दलाई भन्ने, अरूलाई भयो भने चाहिँ निमोठ्दै जाने हो, त्यही हो राजनीति।
होइन, त्यो होइन। म एउटा कुरा चाहिँ खै यो तपाईँसँग पनि सोधौँ कि जस्तो लाग्छ क्या मलाई। हिजो केपी ओली प्रधानमन्त्री, आजकै ठिक एक वर्ष अगाडि जो प्रधानमन्त्री हुनुहुन्थ्यो र जो गृहमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले प्रधानमन्त्री छोडिसकेपछि, गृहमन्त्री छोडिसकेपछि के भन्नुभयो भनेदेखि फाइल खोलिसकिएको थियो, शब्द सुई सोचिसकेको थियो, बारम्बार भन्नुभयो। तत्कालीन गृहमन्त्रीले पनि भन्नुभयो, तत्कालीन प्रधानमन्त्रीले पनि भन्नुभयो, हामी सबैले सुनेको कुरा हो। र उहाँहरूले कता लक्षित गर्नुभएको थियो भने उहाँहरूको कुरा है, म बारम्बार उहाँहरूले बोलेको कुरा भन्दैछु, बुढानीलकण्ठतिर लक्षित गर्नुभएको थियो। सुई घुमिसकेको थियो, फाइल खोलिसकेको थियो,
असार 15 का चर्चा भए, दही चिउराका कुरा भए।
सुन्नुहोस्, खोलिसकेको थियो। अब फाइल खोलिसकिएको थियो, सुई घुमिसकेको थियो भन्ने कुरा चाहिँ ठुलो सुशासन भयो, हेर्नुहोस्, ठुलो सुशासन भयो, ठुलो भ्रष्टाचार उन्मूलनको अभियान भयो। हेर्नुहोस्, अब अहिले केही मुलुकमा सुशासनको निम्ति सरकारले प्रयत्न गरेका छैन। भ्रष्टाचार अब के भनिन्छ भने नि, भ्रष्टाचारसँगै सन्दर्भ जोड्ने हो भनेदेखि हिजो सुई घुम्यो भन्दा अभियान भनियो, घुमिसकेको थियो भन्दा, अनि हिजो चाहिँ तपाईँ फाइल खोलिसकेको थियो भन्दा ठुलो अभियान भयो। तर केही समयपछि एक दुई महिना पछाडि फेरि उहाँले नै के बताउनु भयो भन्दाखेरि, आजभन्दा एक वर्ष अगाडिको प्रधानमन्त्रीले नै के बताउनु भयो भनेदेखि, ल नेपाली काङ्ग्रेस मान्छ भनेदेखि हामी बाहिर बसेर पनि शेरबहादुर देउवाको प्रधानमन्त्री हामी स्वीकार्छौँ, सरकारमा सहभागी भएर पनि वा सरकारभन्दा बाहिर बसेर पनि उहाँले भन्नुभयो। हिजो भन्नुभयो, त्यतैतिर सुई सोझिएको भन्नुभयो, त्यतैको खाता खोलिएको भन्नुभयो। केही समय पछाडि फेरि यो सरकारको विकल्प खोज्नुपर्छ, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुपर्छ, हामी बाहिर बसेर पनि सपोर्ट गर्छौँ भनेर पटक पटक भन्नुभयो। यो कुन कुरा पत्याउने? यो पारदर्शी हो कि सुई घुम्या कुरो सत्य होइन, फाइल खोल्या कुरो सत्य होइन, त्यो भन्नु पर्यो।
त्यसो भए सुशासनको नाममा र फाइलहरूको नाम जुन तपाईँ गरिराख्नु भएको छ, के के भयो त त्यसो भए? खुलेका फाइल कहाँ पुगे? आम दर्शकले बुझ्ने भाषामा कि तपाईँहरूलाई त अति नै धारे हात, अति नै भन्नाले अब कार्यकर्ताले एउटा पाटो होला सर, एउटा स्वतन्त्र मान्छेले सोच्ने भाषामा अहिले के छ भने कङ्ग्रेस एमालेको यो समीकरण तपाईँहरूले जुन स्थिरताको कुरा गरिराख्नु भएको छ, तपाईँहरूप्रति तपाईँहरूको जुन उचाइप्रति अहिले धेरै ह्रास आएको जस्तो, धेरै धारे हात आए जस्तो तपाईँहरूलाई महसुस हुँदैन?
होइन। होइन, त्यो त अहिलेदेखि होइन, मैले भनिहालेँ। के हुन्छ रहेछ भन्नु होला भने म जहिले पनि के कुरा गर्छु भने यो नेतृत्वको आवश्यकताले नेतृत्व हो कि अथवा मुलुकको आवश्यकताले नेतृत्व हो भन्ने हुँदो रहेछ। यो दुईटा मात्रै उदाहरण दिन चाहन्छु म। नेतृत्वको आवश्यकताले थिएन पुष्पलालले पार्टी स्थापना गरेको।
त्यो विगत भयो सर, मैले अहिले वर्तमानको कुरा
हो, सुन्नु, मुलुकको आवश्यकता थियो, यति अनुरोध गरेँ। मदन भण्डारीको स्वयंको आवश्यकताले थिएन महासचिवको नेतृत्व, त्यो मुलुकको आवश्यकता थियो, मुलुकको राजनीतिको आवश्यकता थियो, वामपन्थी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको आवश्यकता थियो। त्यसै गरी केपी ओलीको नेतृत्व तपाईँ उहाँको नितान्त व्यक्तिगत आवश्यकता थिएन, मुलुकको लागि आवश्यकता थियो। यो पर्सपेक्टिभबाट हेरौँ, त्यो मुलुकको लागि आवश्यकता थियो त्यो नेतृत्व भनेदेखि प्रहार अहिले मात्रै भएको होइन, प्रहार हुँदै आएको छ। म त अझ के भन्छु भने केपी ओलीलाई र नेकपा एमालेलाई सी घेरामा पनि होइन, यु घेरामा पनि होइन, ओ घेरामा पारिएर आक्रमण गरिन्छ।
भनेको अहिले ओ घेरामा परिसक्नुभयो।
होइन, त्यो पार्ने कोसिस भएको छ, पारेका पनि छन्, हामी ओ घेरा तोडेर निस्केका पनि छौँ।
त्यसो भए मुलुकको आवश्यकता, मदन भण्डारी पनि आवश्यकता थियो, पुष्पलाल पनि आवश्यकता, पर्खनुहोस् न, केपी ओलीको जुन आवश्यकता तपाईँ भन्नुभयो नि, मैले विगतको केपी शर्मा ओली, केपी बा र त्यो अडान, चट्टानी अडान भएको केपी शर्मा ओली र अहिले कङ्ग्रेस समीकरणमा आइसकेपछि, यो सरकार बनिसकेपछि र त्यो विगत र अहिले वर्तमानलाई हेर्दाखेरि केपी ओलीको तपाईँलाई एकदम भित्री आत्माले भन्नुहोस् न, आम एमाले कार्यकर्ता, आम नेपाली जनतालाई बुझ्ने भाषामा बोल्नुहोस्, त्यो उचाइ, त्यो राष्ट्रवादी छवि अहिले झोलेमा आइसकेको अवस्थामा छवि उचो भएको छ कि निचो भएको छ?
यसमा होइन,
तपाईँ एकदम रियल कुरा गर्नुहोस् है। मैले अघि पनि भूमिका बाँधिराखेको छु, तपाईँहरूप्रति धारे हात छ। तपाईँले भन्नुभयो ओ घेरामा चाहिँ केपी ओलीलाई क्याप्चर गर्न खोजिराखिएको छ। त्यो विगतको केपी शर्मा ओलीको साख र वर्तमान केपी शर्मा ओलीको साखलाई तुलना गर्दाखेरि तपाईँले उचो देख्नुहुन्छ कि विगतभन्दा निचो देख्नुहुन्छ?
उसो देख्छु म।
कसरी?
कसरी केपी ओली अहिले प्राइम मिनिस्टर भइसकेपछि होइन, राष्ट्र निच पर्ने काम, निच हुने काम, देश र जनताले शिर नत गर्नुपर्ने काम, शिर झुकाउनु पर्ने काम के गरेछ? मान्छे जनतामा पनि भ्रम छ, हेर्नु, सिधै कुरा गर्छु। त अघि नै मैले भने कसैले फाइल खोल्दा, कसैले सुई सोचिसकेको थियो भन्दाखेरि ठुलो अभियान हुन्छ।
तेर्स्याउँदा
तर राज्यको संवैधानिक निकायले सब प्रमाण साथ अदालतमा मुद्दा प्रस्तुत गर्दाखेरि त्यो चाहिँ केपी ओलीको राजनीतिक प्रतिशोध हुन्छ। यस्तो त जवाब छैन नि मसँग, यथार्थ त यही हो। केपी ओलीको पालामा अहिले ठुलो मान्छे भन्ने धेरै सुनेका थियौँ नि हामी,
पार्नुभयो ठुलो ठुलो माछा पार्नुभयो, बडा गर्व लागेको छ।
होइन? पर्यो होइन, गर्व होइन कि त्यस्ता कुरामा कहाँ गर्व लाग्छ, त्यस्ता कुरामा गर्व लाग्दैन। तर मेरो तात्पर्य के हो भने राज्यको संवैधानिक निकायले हो अनि जाँच पडताल गर्छ, सबुत प्रमाणहरू फेला पार्छ, अनि अदालतमा गएर चाहिँ मुद्दा दर्ज गर्छ, अनि अदालतले कारवाही अगाडि बढाउँछ। त्यो कुरो केपी ओलीको प्रतिशोध हुन्छ। अरूको सुई सोझ्यो भन्ने बित्तिकै अभियान हुन्छ, भ्रष्टाचारको अभियान उन्मूलन।
पर्खनुहोस् न, त्यस्तै खालका चिजहरू प्रतिपक्षले भनेको सुनेको थिएँ कि मैले।
हजुर,
प्रधानमन्त्रीको ठाडो निर्देशनमा निर्णय हुन्छ, पर्खनुहोस् है, भनेको टिप्पणी उठाइन्छ, मन्त्रीले निर्णय गर्छ। मैले कहाँ जोडेको छु भने ललिता निवास प्रकरणको कुरा जोडिराखेको छु। त्यहाँ जग्गा फिर्ता गर्दाखेरि अथवा अख्तियारको क्षेत्राधिकारभित्रको कुरा होइन भनेर चाहिँ अख्तियार उम्किन्छ। जब यो विषय आउँछ त्यसपछि चाहिँ व्यक्ति केन्द्रित भएर अख्तियारलाई नै अग्रसर बनाइन्छ भनिसकेपछि यहाँनिर चाहिँ तपाईँहरू विधि विधान नीति क्षेत्राधिकार सबै बुझेर काम गर्नुहुन्छ कि तपाईँहरूले साँच्चीकै शासन सत्ता सङ्घीय लोकतान्त्रिक व्यवस्था बुझेर चलाइराख्नु भएको छ कि तपाईँहरू हावाका तलमा बगिराख्नु भएको छ?
होइन, कसैले अनुमानका भरमा गरेको कुरा सक्दिनँ मैले जवाब दिन। कसैले अनुमान गर्यो होइन, कसैले अनुमान गर्यो? किनभने काहीँ चाहिँ धुवाँ आयो, टाढा कतै धुवाँ आयो भने आगो लाग्यो कि भन्ने अनुमान गर्यो, त्योसम्म त ठिकै हो। कसैले साँझ साँझमा डोरी देख्यो, त्यसलाई भयङ्कर चाहिँ सर्प हो अजिङ्गर हो भन्न लाग्यो भने त मसँग जवाब छैन। त्यस्तो रितपूर्वक गरेको छ त, त्यो संवैधानिक निकाय हो। फेरि एउटा कुरो तपाईँलाई के भन्छु भने नि, केपी ओली सधैँ सत्तामा त रहनुहुन्न नि, पछि पनि हेरौँ, पछि पनि हेरौँ न, होइन?
रहनुहुन्न, अस्थायी हो सत्ता। पछि पनि हेरौँ।
अहिले उहाँले गलत गर्नुभएको रहेछ कि भनेर, होइन, प्रतिशोध लिन खोज्नु भएको रहेछ कि भनेर पछि पनि हेरौँ न के भएर।
ओके, केपी ओलीले अहिले प्रतिशोध लिन खोज्नु भएको छ भने पछि पनि हेरौँ। तर एउटा कुरा सर, तपाईँ सांसद हुनुभएको, यो संसदमा प्रतिपक्षले जुन विषय उठायो अहिले टेलिफोन प्रकरणको विषय, घुस डिल प्रकरणको विषय, प्रधानमन्त्रीले मौन बस्नु, त्यो शब्द प्रयोग गर्दा अराजक तत्त्व भन्नु, यो किन यस्तो हुन्छ?
होइन, अराजक तत्त्व यही सन्दर्भमा जोडेर उहाँले भन्न खोज्नु भएको होइन, होइन? अरू अरू जुन जुन सुन्नु सुन्नु अफवाह सत्य कुरा मैले किन नबचाउनु, यथार्थ कुरा मैले बचाउनु पर्दैन कि यो कतै ढाँट छल बैमानी त्यस्तो भए मैले बचाउन म आफै असमर्थ हुन्थेँ।
कति मिठो बचाउ गर्नुहुन्छ है। गरेको त होइन।
जस्तो अघि एउटा कुरो सम्पत्ति विवरण चाहिँ ल्याउनु पर्थ्यो भनेर त स्वीकारेँ त मैले, होइन? तर त्यस्तै गरी चाहिँ तपाईँ होइन, तपाईँ चाहिँ जुन आरोप लगाइन्छ, गलत खालका आरोपहरू, झुट्टा लान्छनाहरू हो, त्यही संसदमा त्यो हेर्नु, संसद भनेको जनताको बोल्ने मोर्चा हो, सडक भनेको देखाउने मोर्चा हो, सरकार भनेको काम गरेर गर्ने ठाउँ हो जनताको।
पूर्ण रूपेण स्वीकार्नु भएको छ तपाईँ?
सार्वभौम शक्ति सम्पन्न जनता, शक्तिको स्रोत जनता। जनताले हामीलाई त्यहाँ सार्वभौम सत्ता सुम्पिएको होइन, शासकीय अधिकार सुम्पिएको हो, त्यति मात्रै हो संसदलाई। तर त्यो ठाउँमा आएर के के बोल्ने के के नबोल्ने, फेरि कस्तो भइरहेको छ भने जो साथीहरूले आरोप लगाउनुहुन्छ अनि नाना थरीका चाहिँ लान्छना लगाउनुहुन्छ अथवा नेकपा एमाले र केपी ओलीमाथि हिलो छ्याप्न खोज्दै हुनुहुन्छ, हिलो छ्याप्न भनेर हिलोमा ढुङ्गा हान्नुहुन्छ, छिटा जम्मै उहाँहरूको अनुहारतिर पर्छ। विडम्बना त्यस्तो छ।
तर तपाईँहरूले यो भन्दै गर्दाखेरि तपाईँहरूको यो राजनीतिक भाषा हो, तर अलिकता बौद्धिक सर्कलले बुझ्दाखेरि चाहिँ तपाईँहरूको त धुलिसातै गराउन थाले भन्ने कुरा आउँछ। यो त यो बल्ल पोलिटिक्स भयो भन्छन् फेरि, हो यसरी यो बल्ल जन्मकुण्डली लिएर बस्ने, यसरी प्रमाण सहितको बोल्ने, हावा गफ नदिने, यो पो राजनीति हो भन्छन् फेरि, होइन?
त्यस्तो के होइन, के छ त्यो त्यस्तो चाहिँ होइन। जे उठायो नि, जे चिज उठायो त्यो उठाउने साथीहरूतिर फर्किन्छ क्या, विडम्बना विडम्बना।
भनेको तपाईँहरूले संविधान विधान संसद नियमावली अनुसार संसद चलाइराख्नु भएको छ त?
अनि के गरी चलाएको छ त? त्योभन्दा बाहेक कसरी चलाएको छ?
तपाईँहरू लोकतन्त्रको विधि विधानलाई मानेर चल्नु भएको छ त?
एकदम चलाएको छ, त्योभन्दा बाहिर गएको छैन। म त स्पष्ट म के भन्छु भनेदेखि तपाईँ कडा राजनीतिक प्रतिस्पर्धा गरेर आएका दलहरू प्रतिपक्ष र सत्तापक्ष भएर 1.5-2 फिट को अन्तरमा बस्छन् होइन? त्यो बस्न सक्ने स्थिति केले बनाएको छ?
त्यही लोकतन्त्रले बनाएको छ।
एउटा त्यहाँ नियमावली साझा छ हो, सबै मिलेर बनाएका छन्।
संसदको। अर्को संसदको नेता साझा छ जो सभामुख हो, संसदको लोगो साझा छ, संसदको झन्डा राष्ट्रिय झन्डा साझा छ, त्यसले गर्दा त्यहाँ सँगै बसिया छ। अर्को कुरो अपेक्षा सङ्कल्प पनि साझा छ जनताको पक्षमा, अनि त्यहाँ बस्न सकिएछ। तर त्यहाँ चाहिँ सभामुखको ठाउँमा पार्टीको सभापति राख्ने हो भने, संसदको लोगोको ठाउँमा अनि आफ्ना पार्टीको लोगो राख्ने हो भने, मेरो तात्पर्य के भने अस्ति त्यो देखियो, अराजकता देखियो, किनभने पार्टीको लोगो निलो रङ लगाएर साथीहरूले त्यहाँ प्रदर्शन गर्नुभयो।
होइन, तपाईहरुलाई
त्यसकारण त्यो प्रदर्शन गर्ने ठाउँ होइन, त्यहाँ त संसदको लोगो हो, संसदको नियमावली, संसदको नेता र राष्ट्रिय झन्डा, संसदको झन्डा त्यही हो, त्यो चिजको ठाउँ थलो हो। हाम्रो लोगो छैन होला, काङ्ग्रेसको लोगो छैन होला, अनि त्यो त्यहाँ प्रदर्शन गर्ने ठाउँ हो त्यो होइन नि। त्यो प्रदर्शन गर्न मिल्छ, त्यो पनि जनताकै मोर्चा हो, सडक त्यहाँ हो त्यो। र अहिले यो ढङ्गले अराजकता सिर्जना भएको छ हेर्नुहोस्। अब म त अझ के भन्छु भने यस्तो अराजकता चाहिँ तपाईँ बढ्दै जाने हो भने
अब मैले त्यसलाई यसरी बुझौँ होइन, तपाईँले भन्नुभयो पोलिटिकल्ली रूपमा चाहिँ संसद भनेको चाहिँ त्यो थलो हो जुन थलोमा राष्ट्रिय झन्डा छ, लोगो छ, दलका नेताहरू छन्, सांसदहरू छन् र सभामुख हुनुहुन्छ, त्यो अनुसार त्यो चलिराखेको छ। अब मलाई बताउनुहोस्, यी सबै कुरा हुँदै गर्दाखेरि लोकतन्त्रमा मैले बुझे अनुसार, मैले पढे अनुसार, म गलत छु भने गलत हुनुहुन्छ नारायणजी भन्नुहोला, सभामुखले बैठक सञ्चालन गर्दै गर्दा एउटा सांसद उभियो मात्रै भने पनि संसद बैठक स्थगन गरेर त्यसलाई छलफल गरेर त्यसको निष्कर्ष निकालेर संसद बैठक सुचारू हुन्छ। तर यो तपाईहरूले राम्रो प्र्याक्टिस गर्नु भएको छ अहिले, तपाईँलाई त्यस्तो लाग्छ?
होइन,
मैले तपाईँलाई सुरुमै भनेको छु, तपाईँ बुद्धिजीवी मान्छे, पढे लेखेको मान्छे, संसद नियमावली बुझेको मान्छे, सभामुखले अथवा सत्तासीन दलहरूले जुन बिजनेस दिएका छन् त्यसलाई अगाडि बढाउने प्रोसेसमा कतै त्रुटि त भएको छैन?
एकदम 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 ठिक छ, ठिक छ।
लोकतान्त्रिक त्रुटिको कुरा गर्दैछु मैले, संसद नियमावलीको त्रुटिको कुरा गर्दैछु, कतै भएको छैन त्यस्तो लाग्दैन तपाईँलाई?
अब जुन केसमा होइन, जुन केसमा अहिले प्रमुख प्रतिपक्षी दलले पनि संसदमा अवरोध खडा गरेको थियो हो, त्यस पछाडि जो संसदीय समिति के अरे होइन, त्यसको छानबिनको लागि जो समिति बन्ने भयो हो, त्यो सहमति गरिसकेपछि प्रमुख प्रतिपक्षी दलले पनि त्यसलाई स्वीकार्यो। उसले चाहिँ अवरोध, उसको जुन अवरोध थियो होइन, त्यो अवरोध उसले फिर्ता लियो प्रमुख प्रतिपक्षी दलले नै। त्यस पछाडि अरू दलले पनि त्यस्तै प्रकृतिको समिति बनाउनु भन्ने आवाज उठाएका थिए अरू प्रतिपक्षीहरूले, अहिले जसको कुरा गरिरहनु भएको छ। यहाँ फेरि मैले रिपिट गरेँ है, प्रमुख प्रतिपक्षले पनि त्यही विषय उठाएको थियो, त्यही विषय उहाँहरूले नै उठाउनु भएको थियो। पछाडि जुन प्रमुख प्रतिपक्षी दलले उठाएको विषय त्यसलाई समिति बन्यो। समिति बनिसकेपछि प्रमुख प्रतिपक्षी दलले अथवा जो नेता प्रचण्ड हुनुहुन्छ होइन, उहाँहरूले त्यो फिर्ता लिनुभयो, स्थगन गर्नुभयो र अरूले चाहिँ त्यसलाई निरन्तरता दिइरहनु भएको छ। अब हलो अड्काएर गोरु चुट्ने जस्तो। एउटा कुरा के पनि बुझ्नु हुँदैन हामीले भन्नु होला भने, संसदमा हो प्रमुख के अरे कुनै विपक्षी दलको नेता उठ्दाखेरि, सांसद ठिक छ, सांसद उठ्दाखेरि उसको कुरा सुनाइ हुनुपर्छ।
कुनै पनि सांसद भन्नुहोस् न,
त्यो प्रशस्त दिनुभएको छ सभामुखले। उहाँहरू पहिला कुरो राख्नुहुन्छ, बोल्नुहुन्छ, अनि त्यस पछाडि एकछिन उभिनुहुन्छ, त्यहाँबाट हिँड्नुहुन्छ।
बोल्नुहुन्छ,
हेर्नुहोस्, र यस्तो पनि छ संसदको विधि, तपाईँले त्यहाँ नियमावलीभन्दा बाहिरको काम भयो भने अन्त पनि हामी देख्छौँ। तपाईँ न्युजिल्यान्डको एउटा उदाहरण दिन्छु म। त्यहाँको चाहिँ माउरी भन्ने समुदायको तर्फबाट जितेका सांसदहरूले त्यो उहाँले सरकारसँग हो
मलाई थाहा छ, त्यो थाहा छ, त्यो पनि भनौँ हो। त्यस्तै माउरी भन्ने सांसदले बोल्दै गरिसकेपछि अहिले उहाँलाई कारवाही भएको छ, थाहा छ कि छैन?
यस म त्यही भन्दैछु, त्यो हाम्रो नियमावलीमा त्यो पनि छ
भनेको ठुला दलले साना दललाई याक्नै पर्छ भन्ने हो।
होइन। ठुलै दललाई पनि कारवाही हुन्छ, ठुलै दलको सांसदलाई पनि कारवाही हुन्छ। भोलि मैले त्यो
जुन तपाईँले न्युजिल्यान्डको उदाहरण दिनुभएको छ त्यो जनजाति हो कि त्यो पिछडिएको वर्ग भन्छन् त्यसलाई, भनेको उसले जसरी गीत गाई र त्यो भयो र ठुला दलहरूले उनलाई चाहिँ पोलिटिकल्ली रूपमा घुमाउरी फिराई अहिले कारवाही गरेका छन् भनेको त्यही हो।
हो बुझेँ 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 हाना उनको नेता गीत गाइन्, हाटा भन्ने गीत गाइन् होइन, होइन 7 दिन गरियो कारवाही, 7 दिन गरियो, अहिले छैन कारवाही। 7 दिनसम्म त्यहाँको चाहिँ संसदको नियमावली अनुसार उनलाई कारवाही गरियो। किनभने जुन च्यात्ने काम गर्नुभयो उहाँले, उहाँ सांसदले, किनभने सरकारसँग जनजातिहरूको माउरीहरूको सम्झौता भएको थियो, त्यो सम्झौताभन्दा भिन्न प्रकृतिको बिल आयो भनेर त्यो बिल च्यातेको हो उहाँले र हाटा गीत गाएको हो त्यहाँ उनीहरूको कल्चर, त्यो एउटा पार्ट हो।
होइन, त्यो एउटा पाटो भयो नेपालको संसदको पाटो।
मैले भन्न खोजेको कुरा चाहिँ तपाईँ संसद सधैँभरि बन्दीको स्थल भएर मात्रै बस्ने होइन, संसदले निकास पनि दिन्छ, निकास पनि दिनुपर्छ।
खै त निकास मानेको छैन प्रतिपक्ष, प्रमुख प्रतिपक्षले हस्ताक्षर गर्यो, त्यसपछि संसद चल्यो भनेको यो दबावमा र प्रेसरमा चलाउने संसद हो?
होइन दिएको होइन, ठिक छ, म होइन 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 होइन। अब सुन्नुहोस् न, एउटा सानो उदाहरण, सानो सानो उदाहरण है।
यो मेरो प्रश्न होइन है।
एउटा कुनै एउटा बटुवा हिँडिराखेको छ, बिचमा कसैले एउटा लौरो तेर्स्याएर राखिदियो, अनि त्यो बटुवाले लौरो नागेर हिँड्यो, अनि त्यो लौरो तेर्सिने मेरो लौरो किन नागिस्, पछाडि हट भन्यो, बटुवा हट्यो, ल हिँड भनेर भन्यो। उसले लौरो बाटाबाट पन्सायो, बाहिर लौरो पन्साइसकेपछि ऊ अगाडि बढ्यो। मेरो यहाँ राखेको लौरो किन त्यहाँ राखिस्, किन पन्साउँछस्, जहाँ छ ती राख, तँ पछाडि हट भनेर भन्यो। अनि फेरि उसले लौरो चाहिँ त्यहीँ राखिदिएर त्यो बाटोभन्दा अलिकति साइडबाट गयो। मूल बाटो यहाँ हुँदाहुँदै तँ किन साइडबाट हिँड्छस्? यस्तै प्रकृतिको माग र नारा हुन्छ भने चाहिँ उपाय के हुन्छ त? संसद बन्द कि हुन्छ, बन्द हुन्छ संसद सधैँ?
अब त्यसो भए त्यसरी खोलेको संसद, विरोधका बावजुद पनि खोलेको संसद, अब सांसद भएको पनि लगभग कति तपाईँ त 3 वर्ष भयो सांसदहरू होइन? अब यहाँनिर 2.5 वर्ष तपाईँहरूले हाम्रो बिजनेस के हो, हाम्रो जिम्मेवारी के हो भन्ने बोध गर्नु भएको छ?
2.5 वर्ष बोध गरेछ भने किन नसक्नु? होइन, यति लामो समयमा राम्रो कुशल पार्लियामेन्ट्री हुन सकिया छैन होला, त्यो हो, त्यो हुन सकिया छैन होला।
हो, बल्ल यहाँनिर आउनुभयो, पोइन्टमा आउनुभयो।
के भनेदेखि फेरि अनि संसदको कुरै थाहा नपाउने होइन, एकदम त्यस्तो सांसदहरू हुनुहुन्छ भन्ने मलाई लाग्दैन।
अब त्यसो भए यो सांसद, यो अधिवेशन बजेट अधिवेशन भन्यौँ, बजेट पनि पास गऱ्यौँ, बजेट पनि ल्यायौँ, मौद्रिक नीति पनि आइसक्यो र संविधान संशोधन जुन मूल मुद्दा तपाईँले अघि भन्नुभयो नि, खुसी लाग्छ, गर्व लाग्छ। सरकार सञ्चालन भएको 1 वर्ष भएको छ यो समीकरणको सरकार, मूल मुद्दा भनेको चाहिँ संविधान संशोधनको मुद्दा थियो। अब यहाँनिर स्थिरताको एउटा पाटो छ। संविधान संशोधनको पाटो अगाडि बढाउँदै गर्दा त्यो कहाँ पुग्यो मैले त्यतातिर अहिले म जाँदिनँ, लम्बेतान हुन्छ। तर संसदमा जुन बिजनेस छ, विधेयकहरू पास भएका छन्, एउटा नागरिकता विधेयक पास भयो, एउटा निजामती विधेयकमा जुन प्रेसर आयो र जुन किसिमको देखियो त्यहाँ एउटा शब्द र जुन खेल हो चलखेल देखियो र 29 दिनसम्मको शिक्षक आन्दोलनको चर्चा छ। त्यो शिक्षक आन्दोलनपछि सरकारले जुन शिक्षकहरूसँग सहमति गरेको थियो, असार 15 मा शिक्षा विधेयक ल्याउँछौँ, विद्यालय शिक्षा ऐन ल्याउँछौँ, प्रहरी ऐन ल्याउँछौँ, निजामती ऐन ल्याउँछौँ, यो के भइराखेको छ? संविधान संशोधनको कुरा गर्नुभएको छ, त्यसका विङ्ग्सहरू फङ्सन गर्नको लागि ऐन नियमहरू यसरी अड्काएर राख्नुको पछाडिको रिजन के हो? सरकारका कारणले हो कि संसदको सत्ता पक्ष र प्रतिपक्षका कारणले हो कि सभामुखको कारणले हो कि के कारणले हो?
होइन, अब अर्को कुरा चाहिँ के हो भन्नु होला भने शिक्षकहरूको, मैले थाहा पाएसम्म शिक्षकहरूको चाहिँ सवालमा, त्यो विधेयकको सवालमा केही अलि समस्याहरू त्यहाँ छन्। समस्या होइन अलि मुलुकले धान्न नसक्ने प्रकृतिको डिमान्डहरू पनि छ हेर्नुहोस् हो।
तपाईँले बुझेको समस्या के रहेछ?
र त्यो फेरि बातचित भइराखेको छ, मैले सुनेसम्म त्यहाँ बातचित भइराखेको छ होइन। र म के यहाँलाई जानकारी गरौँ भनेदेखि यही सदनमा अहिलेकै सेसनमा त्यो पास हुन्छ,
अहिलेकै सेसनमा पास हुन्छ।
पास हुन्छ, पास हो।
बडा मजाको कुरा गर्नुभयो। यो सबै कुरा गर्दाखेरि
म के भनेदेखि अहिले यो बजेट अधिवेशन, बर्खीय अधिवेशन एकदम त्यो विधेयक पास नगरिकन क्लोज हुँदैन,
विद्यालय शिक्षा विधेयक पास नगरिकन क्लोज हुँदैन, तर विषयभन्दा फरक अहिले जुन काण्डहरू आइराखेका छन् नि, बिजनेसमा भन्दा अब यतातिर एउटा जिम्मेवारी पनि होला।
हुँदैन, हुँदैन, त्यो चाहिँ भन्छु।
यी जुन काण्डहरू संसदमा उठिरहेका छन्, भिजिट भिसा प्रकरणको काण्ड आयो, स्पेनको काण्ड आयो, तपाईँको अहिले पछिल्लो समय यो घुसडिल प्रकरणको काण्ड आयो, लगायतका काण्डहरू छन्। अब यसलाई सम्बोधन हुन्छ कसरी? संसदले कसरी अगाडि बढ्छ? सरकारले तदारुकता देखाएको अवस्था छैन, प्रधानमन्त्री मौन बसेको अवस्था छ, जवाब देऊ जवाब देऊ भनेको यो सल्युसन तपाईँले के देख्नु?
होइन, यहाँ त के हुन्छ भनेदेखि प्रधानमन्त्री बोल्नुभयो भने पनि होइन, धेर बोल्यो भनेर बनाना हुँदैन हेर्नुहोस् होइन। प्रधानमन्त्री मौन बसिदिनु भने किन मौन बस्यो त्यो भन्ने यस्तो हुन्छ हेर्नुहोस्। यो एक थरीले यसो गरिराखेकै छन् होइन। प्रधानमन्त्रीले हिजो पनि सङ्केत गर्नुभयो जुन स्पेनमा आएको कुरो झापाको कार्यक्रममा त्यहाँ पनि सङ्केत गर्नुभयो होइन, झुट्टा फरेबहरू झुट्टा लान्छनाहरू लगाइराखेका छन् भन्ने कुरा गर्नुभयो। अब अर्को कुरा चाहिँ भिजिट भिसाको बारेमा हामीले छानबिन समिति बनाएको छ हो, त्यसले काम गर्छ। अब यसको अब जुन टेलिफोन काण्ड भन्नुभयो, घुस डिलको टेलिफोन काण्ड भन्नुभयो, अब यो भरे भोलि नै यथार्थ कुरा हामीले थाहा पाउँछौँ, भरे भोलि नै एकदम।
भरे भोलि नै त्यसको निष्कर्ष आउँछ। के मन्त्रीले राजीनामा दिन्छन् कि बर्खास्ती गरिन्छ?
होइन, त्यो त यदि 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 कस्तो कुरा गर्नुहुन्छ, यति भयो यो चाहिँ सत्य हो भने सत्य त पऱ्यो हो कि होइन भन्ने कुरा हेर्नु त पऱ्यो नि, पऱ्यो कि परेन। हेर्नुहोस्, उदाहरण दिन्छु म, यहाँ पछाडिपट्टिबाट कसैले मेरो आँखा छोप्यो भनेदेखि अनि म त्यो मान्छेलाई सुमसुम्याउँछु, थाहा पाउँदिनँ। थाहा नपाइसकेपछि मैले सत्य को रहेछ भन्ने कुरो त मेरो आँखा खोलिनै पऱ्यो नि, अर्थात् बुझ्नु पऱ्यो, स्टडी गर्नु पऱ्यो नि। अनि त्यसो नगरिकन हायर एन्ड फायर गर्ने कुरा त आएन। तर अब छिटोभन्दा छिटो यथार्थ यो के हो, ठिक छ त्यो डिल भएकै रहेछ, त्यो काण्ड भएकै रहेछ भनेदेखि को कसले त्यो काण्ड को जिम्मेवार छ, त्यो जिम्मेवार मान्छेलाई त कारवाही भइहाल्छ नि, किन हुँदैन? बकैदा साथ हुन्छ, बकैदा साथ हुन्छ नेकपा।
कारवाही हुन्छ। तर नेतृत्वको हिसाबले, जिम्मेवारीको हिसाबले आफ्नै मातहतको मन्त्रीले त्यस्ता डिल गरेको साँच्चीकै सत्य साबित भयो भने तपाईँको नेतृत्व, हाम्रा प्रधानमन्त्री के गर्नुहुन्छ?
अनि के गर्नु, एउटा चर्चित कहावत छ नि त नि, जुन अम्लामा विष लाग्छ त्यही अम्लो झर्छ भन्ने कुरा।
झर्ने कि काटिदिने?
होइन, काट्नु नै पर्छ सङ्क्रमण भयो भने।
त्यो अघि मैले फेरि पनि भने है, सम्बन्धित ठाउँ र बाको बारेमा चाहिँ पनि छलफल हुन्छ अब कि हुँदैन? त्यसमा मौन बस्नुहुन्छ तपाईँहरू?
किन किन
मन्त्री बर्खास्त हुन्छन् अथवा राजीनामा दिन्छन्, त्यसपछि क्लोज, च्याप्टर क्लोज, कि त्यतिमै सीमित हुन्छ?
होइन, अरू अरू होइन, हामी मिटिङ, पार्टीको मिटिङ हो, पार्टी पनि एउटा त्यो छलफल गर्ने पहिलो थलो हो अझ भन्नुहुन्छ भने होइन। त्यो थलोमा सचिवालयको मिटिङमा नेताहरूको बिच छलफल भएको छ यो विषयमा, यस्ता विषयमा। अर्को कुरा तपाईँ चाहिँ भन्नुहुन्छ भनेदेखि संसदीय दलको मिटिङ राखिन्छ, त्यहाँ भनिया छ। व्यक्तिगत रूपमा सदनमा प्रधानमन्त्री आउँदाखेरि पनि हामीले देखेका कुराहरू, मनमा लागेका कुराहरू हामीले चाहिँ भनेका छौँ, उहाँले त्यो महसुस गर्नुभएको छ। कस्तो यो चाहिँ यो पनि एउटा अफवाह होला होइन, केपीको अगाडि कोही बोल्न सक्दैन भन्ने कुरा त्यो होइन। उहाँ
तपाईँ होइन, मैले मेरो प्रश्नको एन्सर तपाईँले दिनु भएन कि भनेको मन्त्री, दुईजना मन्त्रीको बारेमा के रिजल्ट आउला, भरेसम्म आउन सक्छ तपाईँ जुन भनिराख्नु भएको छ, तर नेतृत्वको हिसाबले आफ्नो मातहतको मन्त्रीले त्यो गरिसकेपछि जिम्मेवारी र सँगसँगै अर्को शब्द छ सम्बन्धित ठाउँ र बाको पहिचान खोज्ने ल्याकत यो सरकारले राख्छ कि राख्दैन?
किन राख्दैन, राख्छ नि, राख्छ।
तपाईँको नेतृत्वले अथवा हाम्रा प्रधानमन्त्रीले के गर्नुहुन्छ यदि यो कुरा साँचो रहेछ भने?
के गर्नु, कारवाहीमा पर्छन् जसले चाहिँ गलत गरेको छ, गलत गरेको
उनीहरू कारवाहीमा पर्छन्?
हो, त्यस्तो भएको छ नि। के अरू मन्त्रीहरूले तपाईँ गलत गरे भनेदेखि प्रधानमन्त्रीले अनि राजीनामा दिनु परेको कहीँ त्यस्तो घटना छन्?
बडा बडा गर्वसँग भन्नुभएको थियो कि हाम्रा प्रधानमन्त्रीले, तपाईँको नेतृत्वले, म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्नेलाई पनि म छोड्नेवाला छैन
हो, छोड्नुहुन्न। कसैले गरिहाल्छ
भन्ने, अनि यो यस्तो कारबाही कामहरू भइराख्ने, यही हो सुशासन?
अनि हुँदैन त्यस्तो, रोकिन्छ। गरे लो, अहिले गरेको नगरेको भन्ने पनि नजाउँ क्या हामी। यो पुष्टि भइसकेपछि, यथार्थ कुरो आइसकेपछि के कारवाही हुन्छ। प्रधानमन्त्रीले त्यसमा मौन बस्ने कुरा गर्नुहुन्न, क्लियर 1 2 3 गर्नुहुन्न।
यहाँभन्दा मैले कति भनौँ?
ओके, त्यसो भए अब म यसलाई सर्टकटमा बताउनु होला, समय एकदम कम छ, दुई चारवटा प्रश्न छन् मसँग।
ठिक छ, ल हस् हस् हस्।
अहिले तपाईँलाई लाग्छ हामी जति पनि कुरा गऱ्यौँ नि सुशासनको एक वर्षको यो सबै चिज हेर्दाखेरि अहिले वर्तमान राजनीति बरालिएको छ कि साँच्चीकै सही ट्र्याकमा छ?
हो, स्थिरतातिर छ राजनीति, बरालिया छैन, छैन छैन।
बरालिया छैन, यसले स्थिरता कायम गर्छ र विकास समृद्धिको बाटो जनतालाई खुसी बनाउँछ भन्ने ढुक्क हुनुहुन्छ?
एकदम दुईटा कुरा बोलेको हो यो सरकारले। एउटा अर्थतन्त्रलाई सुधार गर्ने हो, अर्को चिज चाहिँ जुन थातिरहेका झनै झनै लावारिस जस्तो भइसकेका मुलुकका विकास निर्माणको कुराहरू, यसलाई द्रुत गतिमा अगाडि बढाउने, ती कुराहरू अलिक द्रुत गतिमा अगाडि बढेका छन्। 31 अर्ब चाहन्छु नि त,
ती त बीचमा पनि बढेका थिए। मूल मुद्दा त संविधान संशोधनको मुद्दा हो सर।
ठिक छ ठिक छ, म भन्दैछु। यो चाहिँ संविधान संशोधनको कुरा यो सबै कुरासँग दलहरूसँग सहमति गरेर, सत्ताधारी ओन्ली सत्ताधारी दल मात्रै होइन, सत्ताधारी दलहरूमा मिलेर होइन, विषयमा मुद्दामा त्यति मात्रै मिलेर यो संशोधन संविधान संशोधन हुने कुरा होइन।
भनेको यो एक वर्षमा यो सरकार बनिसकेपछि जुन मूल मुद्दा छ संविधान संशोधन, के गरे जस्तो लाग्छ?
होइन, अब
त्यसका लागि प्रारम्भिक तयारी के भएको छ एक वर्षमा, मलाई बताउनुहोस् त।
होइन, आन्तरिक रूपमा तयारी छ होइन, पटक यसमा दलहरूको बिचमा बसाइ पनि भएको छ। तर तपाईँले भनेको जसरी द्रुत गतिले अगाडि बढ्नु पर्यो, यो त धेरै हुन्छ क्या यसले, जस्तो तपाईँ यो सङ्ख्यामा भर पर्छ हो, त्यस पछाडि यसलाई एउटा राष्ट्रिय सहमति जुटाउनु पर्छ। हेर्नुहोस् हो, राष्ट्रिय सहमति जुटाउनका निम्ति अथवा अहिले तत्काल गर्नुपर्ने कामहरू
होइन, संविधान संशोधनको खाका भनेर मूल मुद्दा जुन जनतालाई सात बुँदे सहमतिमा तपाईँहरूले देखाउनु हो नि त। परिस्थिति अलिकता समस्या देखिएको छ, दुई दल मिले संविधान संशोधन होला, अब यिनीहरूले अगाडि बढ्लान्, त्यसकारण धेरै खुसी थिए कि त्यो डेलिभरीको कुरा एउटा पाटो थियो होइन, स्थिरताको कुरा एउटा पाटो थियो। तर यो संविधान संशोधन पर्खनुहोस् न, कहाँनिर अझै पनि अगाडि बढ्न नसक्नुको पछाडि तपाईँहरूको उद्देश्य संविधान संशोधन गर्नु थियो या तत्कालीन सरकार ढाल्नु थियो या तत्कालीन सरकार हटाएर आफू जोगिनको लागि आफ्नो नेतृत्वमा सरकार बनाउनु थियो, के हो भन्नुहोस् त?
ठिक छ, त्यस्तो बिल्कुलै थिएन। त्यो त संविधानमा उल्लेख कुरा भयो नि। 10 वर्षमा चाहिँ संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा त्यो शेरबहादुर देउवा र केपी ओलीले लेख्नु भयो र त्यो त प्रावधानै छ नि। हो, त्यसलाई अब कार्यान्वयन गर्ने बेला आयो भन्ने दुईटा दलले महसुस, दुईटा दलको महसुस भयो। त्यस पछाडि अब यो सरकार पनि बन्यो। अब त्यसलाई
संविधान उडिसकेका छैन, संविधान हिँडिसकेका छैन, अब त्यसलाई संशोधन गर्ने भनेर तपाईँहरू आउनुभयो भनेको त्यो संविधानमा लेखेका आधारमा महसुस गरेर बनाएको सरकार हो।
हो सर, होइन होइन नारायणजी, एउटा कुरा नि, यो 84सम्म जान्छ नि त, यो सत्ता पनि
84सम्म जान्छ,
84सम्म जान्छ, निर्धक्कपूर्वक जान्छ, अनि जान्छ।
ढुक्क जान्छ है,
अनि त्यतिखेरसम्म अनि यो तपाईँले भनिरहेको विषय अनि ओझेल पर्दैन पर्दैन।
पर्दैन, बस यति मात्रै। अब त्यसमा अर्को पाटो, अहिले पछिल्लो समय नेकपा एमालेका नेता पदाधिकारीहरू भर्खरै उदाउँदो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी, उदाउँदो शक्ति भनौँ अथवा नयाँ पार्टी भनौँ, त्यसप्रति अलिकता बढी खनिएको छ। किन गाह्रो भयो कार्यकर्ताहरू त्यो सदस्यता च्यात्दै हस्ताक्षर अभियानमा जाँदै गर्दाखेरि गाह्रो भएको हो
होइन
कि डराएको, कि 84मा हामीलाई सिद्ध्याउँछन् कि भन्ने डर हो पुराना दललाई भनेर बाहिर चर्चा छ? तपाईँलाई के लाग्छ?
होइन, यसको त खोइ कसरी मान्छेले बितेका कुराहरू बिर्सिने क्या, जस्तो तपाईँले पनि बिर्सिनुभयो। रासोपाको नेता रवि लामिछानेलाई प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको अध्यक्षले अहिले तपाईँले उठाएको जस्तो गरी यो त त्यतिखेर पनि उहाँले चाहिँ अनुमान त गर्नुहुन्थ्यो होला नि, एमाले त त्यतिखेर नै अनुमान गर्नुहुन्थ्यो होला नि, यो हाम्रो चुनौती भयो है भन्ने। अनि चुनौती सम्झेको भए गृहमन्त्री स्वीकार गर्थ्यो, उप प्रधानमन्त्री स्वीकार गर्थ्यो, सत्ता साझेदारीमा संलग्न हुन्थ्यो।
भनेको
अहिले त साथीहरूको के हो भने नि,
तपाईँको पदाधिकारी जिम्मेवार नेताले भन्नुभएको छ तात्कालीन समयमा मन्त्री बनाइयो, अहिले चाहिँ मन्त्री नभएर सरकारमा सहभागी नगराउँदा राष्ट्रपा उफ्रिराखेको छ।
हो
भनेको तात्कालीन समयमा तपाईँहरूको भोट काट्दै गर्दा तपाईँहरूलाई डर भयो र त्यो आएको बुबुरोलाई चाहिँ मन्त्रालय जिम्मेवारी दिनुभयो र त्यसका गलत कमजोरीहरू निकालेर अहिले त्यसैको राजनीति गरेर यो गलत छ, आफ्नै गल्तीलाई चाहिँ हस्ताक्षर अभियान चलाउँदै हिँडिराखेको छ भनेर तपाईँहरू हिँड्नुको अर्थ तपाईँहरू त्यो पार्टीसँग डराएको हो कि होइन?
होइन, त्यो किन डराउनु?
होइन,
किन पहिलो एउटा कुरा सोध्नु भने तपाईँले होइन, कहाँ कहाँ उसले गरेका कामहरू कहाँ कहाँ खोजेरै होइन, त्यो बाहिर त्यसै हामीले खोजेकै होइन, त्यो बाहिर आएको कुरा हो, बाहिर आएको कुरा हो, बाहिर आएको त त्यही त अघि मैले भने क्या, यसो हेऱ्यो, यसो कम्पास चाहिँ अरूतिर सोझ्याउन खोज्नुहुन्छ, फनक घुमेर उहाँहरूतिरै आउँछ फेरि त्यो जे उठायो त्यही।
बाहिर आएको कुरा हो।
ए भिजेट भिसाकै प्रकरणमा
तपाईँहरू पुरानो हो नि त, तर अहिले त उहाँहरू त प्रमाण लिएर हिँडिराख्नु भएको छ भन्नुहुन्छ। उहाँहरूको हस्ताक्षर अभियानमा झापामा प्रहरी दमन किन गरियो भनेर अहिले बाहिर चर्चा छ के?
एउटा कुरा सुन्नु न, यो सुन्नुहोस् कि यो हस्ताक्षर अभियानको कुरा छ नि जुन, त्यसो भए अब सत्यको निरूपण अब हस्ताक्षरले गर्छ।
त्यही त तपाईँहरूले त्यही सिको गर्नु भएको छ अरे।
त्यसो त्यो
तपाईँको सचिव अहिले जुन निलम्बित हुनुहुन्छ, कारागारमा हुनुहुन्छ, हस्ताक्षर अभियान सुरु गर्नुभयो अरे त टोपबहादुरजीप्रति,
होइन, उहाँले के गर्नुभएको छ भने त्यो पनि
होइन? तपाईँहरूको पार्टीले गर्यो रे भन्ने सुनेको छु, होइन?
होइन होइन होइन, त्यो त आधिकारिक रूपमा पार्टीले आधिकारिक रूपमा निर्णय गरेर कहाँबाट गरेछ त्यो एमाले होइन, कहाँ हो के के भयो त्यो छोड्नु कसले गर्छ होइन होइन होइन, पार्टीले निर्णय, म यतिको चाहिँ म जवाफदेही हुन्छु।
ए त्यो स्वतःस्फूर्त भएको हो। कसरी छोड्ने भने आएको कुरालाई त सोध्न पर्यो नि सर।
पार्टीले कुनै हाम्रो चाहिँ जुन तह छ नि निर्णय गरेर ल हस्ताक्षर अभियान कहाँ गरेको छ हामीले गरेको।
फोरममा ए भनेको त स्वतःस्फूर्त नै हो।
र तपाईँ चाहिँ एकचोटि मदन भण्डारी र मनमोहन अधिकारी हुँदा नेपाली काङ्ग्रेसको सरकार थियो, उसका विरुद्धमा जुन भ्रष्टाचार अभियानमा हामीले पनि हस्ताक्षर सङ्कलन गरेको थियो। तर यो त अदालतले तोकेर जेल राखेको छ। अब जेलमा परेको मान्छेलाई अनि निकाल्नु पर्यो भनेर यो हस्ताक्षर गरे कुन दुनियाँमा छ, कहाँ छ यस्तो गरेको? त्यसो भए अब यहाँ जसको हस्ताक्षर बेसी भयो, ल मान्नुहोस् म ठुलै दलको सांसद हो, नेपाली काङ्ग्रेससँग ठुलै दलसँग हामी अहिले मिलेका छौँ। मैले आज केही चाहिँ गलत काम गरेँ, बेठिक काम गरेँ, मलाई अदालतले चाहिँ बेठिक काम गरिस् भनेर जेलमा हाल्यो, अनि अब मेरो पार्टीको चाहिँ धेर होला नि त हस्ताक्षर त, भोटै हिसाब गर्ने हो भने अब म उम्किने, यही थिति बसाल्ने हो, त्यसैले यसलाई हामी अराजक भन्छौँ।
ओ त्यसरी हो भनेको हस्तक्षेप पनि गर्छौँ भन्ने हो।
हो, अराजक हो यो, अराजक भन्छौँ हामीले।
अराजक हो, त्यसलाई हस्तक्षेप गर्नुपर्छ, सत्तामा बसेर हस्तक्षेप गर्नुपर्छ, प्रहरी परिचालन गरेर हस्तक्षेप गर्नुपर्छ।
होइन त्यो एउटा राजनीतिक होइन, त्यहाँ के घटना भयो होइन, प्रहरी शान्ति सुरक्षा दिने हो, त्यो उसको कुरा पनि हो, परिचालनको कुरा नै होइन। तत्काल अशान्ति देखियो भने त उसले शान्ति सुरक्षा गर्छ नि त
ए मजाले हस्ताक्षर गरे ठाउँमा अशान्ति हुन्छ।
होइन। अशान्ति अब त्यो के थियो, त्यो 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 केस थियो त्यहाँनिर होइन।
भित्री आत्माले भन्नु त मान्यज्यू, एमालेको साख बढेको छ कि गिरेको छ? मैले नेतृत्वको भनेको छैन पछिल्लो समय,
होइन, अब यसको निश्चित आँकडा त कसरी निकाल्नु होइन।
तर तपाईँको भित्री आत्माले के भन्छ?
अब म होइन, भित्री आत्मा त म जे पनि द्वन्द्वात्मक ढङ्गले हेर्छु, मेरो आत्माले भन्नुहुन्छ भने होइन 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 एकदम एकदम द्वन्द्वात्मक ढङ्गले हेर्छु।
त्यो कम्युनिस्टले हेर्ने नै द्वन्द्वात्मक हो।
द्वन्द्वात्मक ढङ्गले हेर्दा हामी एकदम चाहिँ अरूले भने जस्तो असाध्यै हाम्रो हाइट घटेको, हाइट मजाले घटेको भएदेखि सुन्नुहोस् न,
होइन, हाइट घटेको नभनौँ, मैले के भने भन्दाखेरि पहिलाको भन्दा हामी कमजोर छौँ भन्ने चाहिँ हुन्छ, फिल आउँछ।
होइन होइन, आक्रमण बेसी भएको छ भन्ने चाहिँ हुन्छ। ल मेरो बेसी बेसी छ, बेसी
आक्रमण बेसी छ भने ओके, यो बेसी आक्रमणले चाहिँ केही फरक पर्दैन पार्टीलाई, पार्टी उक्सन्छ, चढ्छ।
हजुर होइन होइन होइन, यस्तो यस्तो हुन्छ क्या आक्रमण चाहिँ तपाईँ
सर्टकटमा लास्ट एउटा प्रश्न छ,
एकदम कस्तो कस्तो आक्रमण हो भन्ने हुन्छ क्या। तपाईँ झुट्टा आक्रमण हो भने होइन,
तपाईँलाई पनि त्यस्तो लाग्छ र सर?
सिद्ध्याउने अरू केही होइन होइन, नेकपा एमालेलाई कमजोर मात्रै बनाउने, अरू खेती केही होइन, त्यो मात्रै बनाउने उद्देश्यले आक्रमण भयो भने त्यसको केही लाग्दैन। तर एमाले आन्तरिक रूपमा आफै कमजोर हुने उसले भूमिका खेल्यो भनेदेखि फेरि कसैको आक्रमण पनि पर्दैन।
अब त्यसो भए ठ्याक्कै पोइन्टमा आउनुभयो, लास्टको प्रश्नै त्यहीँनिर छ। तपाईँले अघि जिरो भन्नुभएको थियो नि गोलोमा, केपी ओलीलाई आक्रमण भइरहेका, चौतर्फी रूपमा आक्रमण भइरहेका छ। पूर्व राष्ट्रपति पनि इन्ट्री गरिदिनु भयो।
पूर्व राष्ट्रपति
अब त्यसपछि हाम्रा प्रधानमन्त्री तपाईँको नेतृत्वले हिजो मात्रै बोल्नु भएको छ, केपी शर्मा ओली बिनाको एमाले कल्पना नगरे पनि हुन्छ, विद्या भण्डारी आउनु उहाँ म अध्यक्ष बन्छु भन्नु, म प्रधानमन्त्री बन्न पनि म तयार छु भन्नु र केपी शर्मा ओलीले केपी शर्मा ओली बिनाको नेकपा एमाले कल्पना नगर्दा पनि हुन्छ। यसलाई तपाईँले के देख्नुहुन्छ? यो विद्या भण्डारी पनि ओलीलाई घेराउ गर्न आउनु भएको हो कि प्रधानमन्त्री तपाईँको अध्यक्ष त्यसै तर्सिराख्नु भएको छ कि तपाईँहरू आफ्नो नेतृत्व एकल निर्णयमा जानुहुन्छ कि लोकतान्त्रिक विधिमा जानुहुन्छ कि भनेको नेकपा एमाले यति बेला निकै अप्ठ्यारो परिस्थितिमा छ। विद्या भण्डारी ओलीले पार्टी पहिला उठाउनु भयो, अहिले डुबाउनु भयो, विद्या आएपछि पार्टी उठ्छ भनेर विद्याको इन्ट्री भएको भन्छन्, हो यसमा सत्यता छ?
होइन, म अरू त अनुमानको भरमा म भन्दिनँ होइन। त्यसरी सम्माननीय पूर्व राष्ट्रपति जुन आउनुभयो, यो त पार्टी बिगार्न आउने होइन नि, पार्टी सपार्न आउने हो।
होइन नि, बनाउनै आउने हो नि।
सपार्न आउने हो भनिसकेपछि अनि यसको नेतृत्वलाई सहयोग गर्नु पऱ्यो नि यो पार्टी सरोस्।
भनेको तपाईँको नेतृत्वले अब
अहिले वर्तमान नेतृत्व को हुनुहुन्छ?
केपी शर्मा ओली उहाँले सुम्पिनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हो, होइन होइन, मैले त्यसरी भनिनँ क्या। जो राष्ट्रपति अहिले तपाईँले प्रश्न गर्नुभयो, राष्ट्रपति चाहिँ आउनुभयो, एमालेमा आउनुभयो होइन, अनि केपी ओलीको चाहिँ उहाँले पार्टी चाहिँ कमजोर गर्नुभयो, अनि पार्टी अब चाहिँ राम्रो बनाउनको लागि पो चाहिँ उहाँ आउनुभएको हो भन्ने जस्ता कुरा गर्नुभयो नि, त्यस्तो होइन के। मेरो तात्पर्य के हो भनेदेखि उहाँ एमाले राम्रो बनाउन आएको हो भने एमालेको नेतृत्व कसले गर्नुभएको छ? केपी ओलीले गर्नुभएको छ। हो, केपी ओलीलाई सहयोग गर्नुपर्छ नि त, सहयोग गर्न आउनुभएको हो उहाँले।
अहिले वर्तमान अवस्थामा
अस्ति भन्नु नि भएको छ, म एउटा प्रोग्राममा भन्नुभयो, मैले अध्यक्षको त्यस्तो कुनै लालसा राखेर आएको होइन, म पार्टी हितका लागि म फर्किया भन्नुभयो।
होइन, अध्यक्षले त्यति लालसा राख्नु भनेको अब त्यसो भए दशौं महाधिवेशनको जुन निर्णय छ नि, त्यो निर्णय तपाईँहरूले अब भदौमा हुने अधिवेशनबाट, विधान अधिवेशनबाट तपाईँहरूले त्यसलाई उल्ट्याउनुहुन्छ कि त्यसलाई यथावत राखेर अगाडि बढ्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, एउटा कुरा
सर्टकटै एकदम।
तपाईँले एकदम 70 वर्षको कुरो गर्नुभयो नि तपाईँले, म एक दुईवटा कुरा भन्छु। नेतृत्व, बडी, ब्रेन, दुईवटा कुरा हुन्छ हो। हामीले
त्यसको अर्थ जति वर्ष भए पनि केही फरक पर्दैन,
होइन, ब्रेन हो मुख्य कुरो।
ब्रेन ठिक छ।
एकदम ठिक छ ब्रेन। अहिलेको नेपाली समकालीन राजनीतिकभित्र केपी ओलीको जो ब्रेन छ नि, शङ्का गर्न मिल्छ र?
धेरैले शङ्का गर्छन्।
होइन, गर्छन्, गरिरहन्छ, त्यही त भनेको छ त, आक्रमण गर्नेहरू छन् नि।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
Thank you, thank you, thank you.
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद इश्वरबहादुर रिजाल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।